तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 सुकौरादेखि हल्का भित्रको बाटोमा चाहिँ आज बिहानै एकजना आर्मीले चाहिँ आफ्नो श्रीमतीको हत्या गरेका छन्।
यसले मान्छे काट्यो, मान्छे काटेर आएको छ।
खुर्पाले चाहिँ छुट्याए भन्ने खबर चाहिँ हामीले सुनेका छौँ। तर हामी चाहिँ अहिले बाटोमा चाहिँ उनलाई चाहिँ हामीले गाइड गरिरहेका छौँ। उनी चाहिँ भाग्दै हिँडिरहेका छन्। उनको हातमा चाहिँ तपाईँहरूले देख्न सक्नुभएको छ, खुर्पा पक्रेका छन् उनीले। उनको हातमा ब्लड पनि देखिन्छ। त्यस कारणले हामीले उनलाई पक्र्न चाहिँ सकेका छैनौँ। पुलिसलाई पनि फोन हानेको फोन लागिरहेको छैन, बिजीको बिजी भनिरहेको छ।
खै यसले मान्छे हाने अरे यार, मान्छे चत्रै काटेर आइपऱ्यो।
साथीहरू फोन हानिराख्नु भएको छ। उहाँलाई चाहिँ हामीले जहाँसम्म लाग्छ उहाँ चाहिँ अहिले इलाका जानुहुन्छ होला सरेन्डर गर्न जस्तो लाग्छ।
हेर्न खुने खुने
त्यही भएर हामी चाहिँ उहाँको पछि हिँडिरहेका छौँ। उहाँ चाहिँ कतै भाग्न
यहाँ बाटो ब्लक छ, अब
नपाओस् भनेर चाहिँ हामी चाहिँ पिछा गरिरहेका छौँ। उहाँलाई चाहिँ कहाँसम्म पुग्नुहुन्छ उहाँ चाहिँ भन्ने मलाई लागिरहेछ।
बाटो ब्लक छ, बाटो ब्लक।
हेर्न सक्नुहुन्छ
के
यसले मान्छे काटेको छ के?
अगाडि अगाडि दौडिराख्नु भएको छ।
कसरी छोप्नु त त्यसले? अब
उहाँ खुर्पा छ, उहाँको हातमा हतियार छ। आज चाहिँ बिहानै चाहिँ घटना घट्न गएको छ।
मान्छे छुटाइदियो चट्टै।
उहाँले चाहिँ सुन्नमा आएको छ, रङ्गे हात चाहिँ श्रीमतीलाई चाहिँ भेटाएको समयमा चाहिँ हानेको खुकुरी भन्ने चाहिँ खुर्पा हानेको भन्ने चाहिँ हामीले सुनेका छौँ।
पुलिस खै? यो जाँदा इलाकै जान्छ होला, इलाकै जान्छ सिधै।
यो तथ्य त के हो यो अनुसन्धान गरेपछि थाहा होला।
यो इबरका जान्छ, अन्त
अहिले हेर्नुहोस् अगाडि हिँडिराख्नु भएको छ उहाँ हतियार।
इबरका जान्छ। यो
उहाँलाई चाहिँ हामीले पक्र्न चाहिँ सकिरहेका छैनौँ। उहाँ चाहिँ अघि अघि दौड्नु भएको छ, हामी पछाडि पछाडि दौडिरहेका छौँ।
खुकुरी पक्रिएको छ, अहिले हान्यो भने
तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ त्यति नजिक जाने र उहाँलाई छोप्न सक्ने आँट गर्न सकेको छैन गाइज।
एउटा त छुटाइदिइसक्यो, अर्कोलाई छुटाउने के भयो यसले? अब आफ्नै घरको हो,
उहाँ भागिराख्नु भएको छ, उहाँको हातमा हतियार छ है। त्यस कारणले चाहिँ हामी पक्र्न सकेका छैनौँ। जहाँसम्म लाग्छ उहाँ इलाका जानुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हान्नुभन्दा नि यसलाई पुलिसले कहिले फोन गरेन?
उहाँ कहाँसम्म पुग्नुहुन्छ हामी चाहिँ पिछा लागिराख्नेछौँ र पुलिस नआउँदासम्म, पुलिसले नपक्र्दासम्म हामीले उहाँलाई छोड्ने छैनौँ। जस्तो भए पनि उहाँ हत्यारा नै हो। उहाँले चाहिँ मान्छे काटेपछि हामीले उहाँलाई चाहिँ त्यत्तिकै छोड्न मिल्दैन। एउटा
मात्रै हिँड्यो। होइन, ढुङ्गाले किन हान्नु त? यो इलाका जाँदा इलाकै जान्छ यो मान्छे, आफै इलाका जान लाग्छ यो।
फोन किन लाग्दैन पुलिसलाई?
खै
आज 2081 2 महिना 25 गतेको दिन हो। यो बिहान करिब यतिखेर चाहिँ समथिङ 8 7:30 8 बजेको थियो होला सायद भन्ने मलाई लाग्छ।
फोन गर न इलाकामा, मान्छे काट्यो यार मान्छे। फोन गर त इलाकामा।
आज चाहिँ ठ्याक्कै 25 गते बिहान चाहिँ यो घटना घटेको छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर
यही हो, यही हो।
पुलिसलाई चाहिँ खबर गरेको छ यहाँनिरबाट, उच्च अदालत यहाँनिरबाट पुलिस आउँछ होला सायद।
यसलाई पक्र्न त गाह्रो छ यार।
फोन चाहिँ लागिरहेको छैन, फोन सबैले हानिराख्नु भएको छ, व्यस्त छु सायद, सबैले हानेको कारणले चाहिँ व्यस्त हुनसक्छ, कसैको फोन नलागेको हुनसक्छ।
यसले खुकुरी पक्रिएको छ, खुर्पा पक्रिएको छ, यो जान त इलाकै जान्छ,
जहाँसम्म लाग्छ पुलिस चाहिँ आइपुग्छ भन्ने मलाई लागिरहेछ। विवश तरिकाले हत्या गरेर चाहिँ भागेर आएको
दौड्न सकिन्न यार।
हत्यारा अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, अगाडि दौडिरहेको छ। हामी पनि दौडिरहेका छौँ पछि पछि।
हे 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 धौ भयो यार, कहाँ दौड्नु साध्य हुन्छ यार। जान्छ इलाका जान्छ अब सिधै मान्छे काटेर, अन्त जाने त उपाय छैन यसको। यो त यता बाहिरतिर लाग्यो यार।
ल गाइस, यो त बाहिनीतिर लाग्यो है, यो त इलाका सिधै गएन गाइस।
यो
हेर्नुहोस् बाहिनीतिर हिँडिरहेको छ।
खै त आर्मी हो क्या, हो क्या
आर्मी भन्ने चाहिँ खबर सुनेको थिएँ, जहाँसम्म लाग्छ त्यस कारणले चाहिँ यो बाहिनीमा छिरेको जस्तो अनुभव भएको छ।
आर्मी हो कि सिधै बाहिरतिर जानला है।
बाहिनीमा छिर्न दिन्छ कि दिँदैन गाइस, सायद छिर्न दिँदैन जस्तो लाग्छ मलाई, किनभने उसको हातमा हतियार छ।
फोटो बनाउनु छ, भिडियो बनाएको छ, फोटो बनाएको छैन।
ड्युटीमा चाहिँ आर्मीहरू देखिन्छ। उहाँलाई चाहिँ छिर्न दिन्छ कि दिँदैन, के गर्छ यहाँनिर भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
आर्मी रहेछ, आर्मी
ल गाइस, यहाँ चाहिँ आइसक्यो, गेटमा छ।
आर्मी
उसलाई चाहिँ गेटमा भित्र छिर्न दिएको छैन, भित्र छिर्न दिँदैन पनि होला, किनभने उसको हातमा हतियार छ।
आर्मी रहेछ, आर्मीभित्र गेट पस्यो।
रङ्गी यो चाहिँ हत्या गरेर आएको भएर चाहिँ उसलाई छिर्न दिँदैन जहाँसम्म लाग्छ। मान्छे काटेर आएको।
लगाएछ हेर्नुहुन्छ। उसको हातमा खुर्पा छ है, हतियार छ। ऊ चाहिँ गेटनेर चाहिँ उभिएको छ, केही कुरा गर्दैछ उहाँ आर्मी ड्युटीमा खटिएका आर्मीहरूसँग चाहिँ।
सर त्यसले मान्छे काटिरहेको छ है, मान्छे काटिरहेको छ है सर त्यो।
ऊ पनि आर्मी नै छ भन्ने सुनेको थिएँ, जहाँसम्म लाग्छ यहाँ आएपछि आर्मी नै हो भन्ने हामीलाई पनि कन्फर्म भयो।
के भन्दैछ त्यहाँ?
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 सुकोरा रोडभित्र
आर्मी रहेछ जस्तो लाग्यो खै।
ठ्याक्कै यो घटना घटेको छ आज 25 गते, 2 महिना 25 गतेको दिन आज यो घटना घटेको छ।
सुगर रोडदेखि त भित्रतिर
ल गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर यताउता गरिरहेका छन् हत्यारा।
आर्मी रहेछ जस्तो लाग्यो क्या। आर्मी हो क्या? काटेर आइसक्यो मान्छे यहीँ तल सुगरा रोडमा।
सुगर रोडमा आफ्नो मान्छे
अँ आफ्नै बुढी हो कि को खै, च्वाट्टै छुनाइदियो।
चट्टै छैन त।
अँ छुनाएर यहाँ हामीले लिएर आएको, यहाँ सिधै आर्मी रहेछ जस्तो लाग्यो। के छ, आराम हुन्छ? मान्छे छुट्याएर आइगयो अरे मान्छे।
हो नि।
अँ त्यो त सुगरा रोडबाट मान्छे काट्यो क्या, मान्छे काट्यो क्या मान्छे त्यो अरे। अँ तल सुगरा रोडमा त्यहाँबाट लखर्दै ल्याएको यार।
कहाँनिर हो यसले हानेको?
यो सुगरा रोडदेखि भित्रतिर छ नि तलतिर, ओह्रालोदेखि भित्रतिर गएको
त्यो गाडी साडी बनाउनेलाई के भन्छन् रे?
गाडी अलि माथि नै।
गाडी बनाउनेलाई
पुलिसै आएन क्या त्यत्रो त्यहाँबाट यहाँ मान्छे काट्यो ऊ त्यो मान्छेले, ऊ त्यो त्यहाँ अड्ड्या त खुर्पा पक्रेर त्यसले सुगरा रोडमा, सुगरा रोडमा के घरभित्र।
के भयो बाबु? कसले? ओए के कुरा हुन्छ क्या? कसलाई काट्यो त के?
बुढी हो कि जस्तो लाग्छ क्या, आइमै हो।
अनि खुकुरी लिएर आएको बाबु त्यो
अँ त्यो खुकुरीबाट हामीले उहाँबाट लखर्दै ल्याएको नि त यहाँ।
यसलाई
पुलिसलाई फोन हाने फोन लाग्दैन,
हामीलाई पनि काट्यो।
हामी त्यही भएर त छोप्न नसकेको त, नत्र त खुरा परेको छ कहाँ छोप्न सकिँदैन, छोप्नु त उहीँ छोपिन्थ्यो नि। अनि फेरि हामीले सिधै सेन्टर गर्न जानु जस्तो लाग्यो, सिधै ल्यायो। अझ तर यहाँबाट यता ब्याक भएर यता आयो क्या, यता आर्मी जस्तो लाग्यो। काटेकै हो, काटै हो मान्छे चाहिँ, हातैभरि खुन छ उसको, ब्लड छ हातमा।
लाइभ देखाएको छु कि।
बाहिनी गेटमा छ अहिले
कच्चा खुकुरो कच्चा कचारे कच्चा सुकुरा रोड मनोज क्लिनिक छ नि त्यहीँनिर।
सुगर रोडमा। भन्थ्यो त्यो लफडा हो, सिद्ध्याइदियो। अँ त्यही खुर्पा पक्रेर त उहाँदेखि लड्दै ल्याएको। ऊ त्यहाँ गेट नेर छ, गेट नेर छ,
पुलिस पनि आइसक्यो गाइस, अब हेर्न सक्नुहुन्छ पुलिस भर्खरै आयो। हामी चाहिँ अगाडि बढिरहेका छौँ।
खुर्पा पक्रेको छ है, खुर्पा हातमा हतियार छ उसको।
पुलिस पनि आइसक्यो है, अब खासै डर छैन। ऊ भाग्न चाहिँ सफल हुँदैन होला, किनभने उसलाई चाहिँ जसरी पनि पक्र्ने र हामीले चाहिँ इलाका प्रहरी कार्यालयलाई चाहिँ जिम्मा लगाउन सफल भएका छौँ। ल देख्न सक्नुहुन्छ कहिले उहाँ चाहिँ मान्छे हान्ने पर्नुहुन्छ, हतकडी लगाइयो गाइस उहाँलाई चाहिँ। अब चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ अब ढुक्कसँग हामी चाहिँ आफ्नो कामतिर लाग्छौँ गाइस। अब चाहिँ उहाँलाई चाहिँ पक्राएर चाहिँ पुलिसले, नेपाल प्रहरीले चाहिँ पक्रेर चाहिँ लग्यो।
सर
अब चाहिँ हामी ढुक्क भयौँ गाइसहरू। अब के कस्तो हुन्छ अनुसन्धान होला, के कतिले मारेको के कतिले काटेको भन्ने कुराहरू चाहिँ अनुसन्धानमा खुल्ला गाइजहरू।
खुर्पा पक्रेर उहाँदेखि त दौडेको यार।
अब सुन्नमा आएको छ कि रङ्गे हात भेटाएर चाहिँ उसले काटेको भन्ने कुरा सुनिन्छ, आर्मीसँगै चाहिँ भेटाएको भन्ने कुरा सुनेको छ। त्यो साँचो हो या गलत हो त्यो त अब पछि नै थाहा होला गाइज। हामीले चाहिँ अहिले चाहिँ यति उहाँलाई चाहिँ अटोमा राखेर चाहिँ पठाइयो गाइस।
हल्सब एकैछिन हाकिम साहब आउनु लाग्नु भएको थियो, त्यही भएर।
उनी हुनुहुन्छ मान्छे हान्ने, मान्छे काट्ने सिस्टममाथि काट्ने। ल गाइस, अब आज हामीले यति भिडियो चाहिँ देखाएका छौँ।
बुढी हो क्या, बुढी हो क्या, बुढीलाई होला।
तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ हेरेर सब्सक्राइब गरेर चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला भन्दै हवस् त, धन्यवाद।